समग्रलाई 100% राखेर हेर्दाखेरि 50% समस्या चाहिँ निर्माण व्यवसायको कमजोर व्यवस्थापन, उसको क्यास फ्लो प्रब्लम, उसको कामदारहरूको व्यवस्थापन, 50 मेजर प्रब्लम के अरे सेयर चाहिँ निर्माण व्यवसायको छ। यो हाम्रो ठेकामा पनि लागु हुन्छ। 30%को हाम्रो जिम्मेवारी, साइटको व्यवस्थापन नभइकन हामी कन्ट्र्याक्ट गर्छौँ होइन, डिजाइनमा समस्या, डिजाइन कम्प्लिट नभइकन गर्छौँ, समयमा हामी भ्यारिएसन इओटी चाहिँ एप्रुभ गर्दैनौँ, एप्रुभल समयमा दिँदैनौँ। यो अघि सचिवजीले भन्नुभयो जस्तै पुरानो टिमको पनि म यो जिम्मेवारी लिँदै बोलिरहेको छु है। अहिले हामी 3-4 6 महिनामा हाम्रो टिम आएको 5-6 महिना भयो, हामीले त्यो चाहिँ दोहोऱ्याएको छैनौँ, त्यो विगतका गल्तीहरू हामीले दोहोऱ्याएको छैनौँ र हामीले यो समयमा एप्रुभल दिने कुराहरू, समयमा डिसिजन दिने कुराहरूलाई चाहिँ हामीले समयमा गरेर नै यो प्रगतिहरू देखिरहेको छ। र 20% कारण चाहिँ एक्सटर्नल, बाह्य, जुन हाम्रो क्षमताभन्दा बाह्य फोर्स मेजर भन्छौँ, त्यो भनेको भूकम्प आउन सक्ला, कोभिड थियो, त्यस्तै अहिले निर्माण सामग्रीको अभाव छ, अहिले पेट्रोल पदार्थको अत्यधिक वृद्धि छ, त्यो हामी निर्माण सेक्टरका स्टेक होल्डर, कन्ट्र्याक्टर र हामी हाम्रो उसमा छ 20% चाहिँ त्यसको कारणबाट भयो। यसरी समग्र निर्माण सेक्टर यसरी चलिरहेको छ भने यसरी मैले यो के ढिला हुनुको कारणहरू भने यसबाट चाहिँ सायद यसको जवाब मैले दिने प्रयास गरेँ।